पश्चिम मधेस न्युज।
आदमी, और जैसे मैं ताली बजाऊंगा आप लोग बजाइएगा 3 बार, उसके बाद 2 बार छोड़कर 3 बार मारा, ठीक है। एक बार मैं बजाता हूँ। आपको जिस हिसाब से मैं नमस्कार करूंगा वैसे आप लोग भी नमस्कार कीजिए। नमस्कार, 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 धन्यवाद। कुनै पनि कार्यक्रमलाई अलि आफूतिर तान्नको लागि केही यस्तो फर्मुलाहरू छ। तपाईँहरूलाई पनि पछि हामी लिडरसिप ट्रेनिङ दिने नै छौँ। जो साथीहरू लायन्स क्लबमा आबद्ध हुनुहुन्छ उहाँलाई बढी थाहा होला। आजको कार्यक्रम हामी सफलतापूर्वक 8वटा जिल्लामा सफलतापूर्वक जिल्ला विस्तार गरेका छौँ, जिल्ला कमिटी, 22 जिल्ला कमिटी। त्यसै सन्दर्भमा आज हामी बुद्धनगरी रूपन्देहीमा 9, जसरी हाम्रो संयोजकजी भन्नुभएको छ, आज 9मा कार्य समिति विस्तार गर्नको लागि हामी एकत्रित भएका छौँ। यहाँ धेरै विद्वानहरूले धेरै कुरा भनिसक्नु भएको छ। त्यो कुराहरूमा केही म विचार आफ्नो चाहिँ प्रदान गर्छु। तपाईँहरूलाई 10 देखि 12 मिनट म राख्ने छु, आफ्नो समय लिन्छु। तपाईँहरू एकदम धैर्य धारण गरेर सुन्नुहोला। आजको राष्ट्रिय वैश्य महासङ्घको विस्तारित जिल्ला कमिटीको लागि हामी रूपन्देहीमा आएका छौँ। यसका सभापतिज्यू र हाम्रा यो जिम्मा दिएका छौँ हाम्रो सचिवज्यूलाई, जो संयोजकको रूपमा काम गर्नुभयो, उहाँले त कोअर्डिनेसन गर्नुभयो। तपाईँहरू विभिन्न जिल्लाका अध्यक्षहरूलाई म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। त्यस्तै केन्द्रबाट आउनुभएका हाम्रा मित्र सचिव बजरङ्गी प्रसाद शाहज्यू र यहाँ उपस्थित विभिन्न वैश्य जातिका प्रतिनिधिहरू, अध्यक्षज्यूहरू, तपाईँहरू यहाँ आउनुभएको छ। तपाईँहरू आएर यो धेरै ठुलो कार्यक्रममा हामी गौरवान्वित भएका छौँ। त्यसै गरी समाजका विभिन्न प्रतिष्ठित व्यक्तित्वज्यूहरू, डाक्टर्सहरू, इन्जिनियर साथीहरू यहाँ आउनुभएको छ। हाम्रो सूचना राष्ट्रिय लेभलमा पुर्याउनलाई ठुलो पत्रकारज्यूहरू पनि आउनुभएको छ। उहाँको यो सूचना प्रसारण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु र विश्वभरि यो चाहिँ समाचार बन्नेछ हाम्रो मिडियाको मार्फत। त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यो चाहिँ ठाउँ वर्ल्ड हेरिटेजमा आउँछ यो, किनकि हाम्रो गौतम बुद्ध जन्मेको ठाउँ हो। यस्तो ठाउँमा तपाईँ प्रमुख अतिथिको रूपमा तपाईँ मलाई चाहिँ बोलाउनु भएकोमा म आफूलाई धेरै गौरवान्वित महसुस गर्दछु र तपाईँहरूको प्रति म एकदम हार्दिक हृदयदेखि नमन गर्न चाहन्छु र तपाईँसँग धन्यवाद पनि दिन चाहन्छु र तपाईँ आत्मीयता पनि बढाउन चाहन्छु वैश्य समाजको लागि। सबभन्दा पहिले एकतामा जोड दिनुपर्छ हामीले। उहाँ साथीहरूले भनिसक्नुभयो, हामी छरिएर रह्यौँ भने कहिले पनि हाम्रो जुन सरकारहरू आएको छ पञ्चायतदेखि अहिलेसम्म हाम्रो चाहिँ विषयमा कसैले पनि ध्यान दिएको छैन। यसैको विषयमा म केही कुरा राख्न चाहन्छु किन हामीले एकता गर्ने। लगभग हामी 32 देखि 38% वैश्य जाति छौँ। उहाँ सरले भन्नुभयो मध्य प्रदेशमा लगभग 51, 52 या 55% जनसङ्ख्या छ, तर त्यो भित्र पनि थोरै सङ्ख्यामा रहेको मुस्लिम साथीहरू, म चाहिँ कसै कटाक्ष गर्न चाहँदैन, तर आफ्नो हकको लागि बोल्नुपर्छ। केही अन्य जातिहरू, ब्राह्मणहरू या अरू केही भनौँ न मुस्लिमहरू या अन्य जातिहरू, कास्टहरू हाम्रो सबै ठाउँ उहाँले ओगट्नु भएको छ। कुनै पनि चिज तपाईँको सरकारले मनोनयन गर्छ, या एम्बेसडर होस् या राजदूत होस् या अन्य संवैधानिक पद, उहाँहरू अगाडि बढिहाल्छ, तर हामी पछाडि परिहाल्छौँ। त्यसैले हामीले एकतामा जोड दियो भने 60 देखि 75 लाख जनसङ्ख्यामा हामी व्यस्त छौँ नेपालभरिमा अहिलेको तथ्याङ्कले हेऱ्यो भने। हाम्रो मूल मन्त्र चाहिँ पहिचान, उत्थान, सम्मान र अधिकारको लागि हो। त्यही हुनु पनि पर्छ। वैश्य जातिको मूल कार्य अघि सरले भनिसक्नु विद्वान साथीहरूले, हामी सेवामूलक कार्य छौँ, तर केही हामीले प्रोफिट अर्गनाइजेसन पनि छ, तर हामी प्रोफिट नलिकन हाम्रो चाहिँ हाम्रो बालबच्चालाई या हाम्रै विकासको लागि, समाजको विकासको लागि काम गर्न कठिनाइ हुन्छ। तर हामीले वैश्य जातिले राष्ट्र निर्माणको काम गरेको छ। सेवामूलक काम जस्तै इन्डस्ट्री हो, कृषिको यहाँ धेरै एग्रो इन्डस्ट्रीको साथी, यहीको साथी जुन पुरै नेपालमा धेरै राम्रो स्थान गर्नुभएको छ, मैले बिहानै नाम सुनेको थिएँ। त्यस्तै पर्यटनको लागि तपाईँहरू सबै गरिराख्नु भएको छ। बुद्ध नगरीमा पर्यटनको व्यवसायसँग आबद्ध हुनुहुन्छ। शिक्षा, स्वास्थ्य, डक्टर्स, इन्जिनियर्स, अहिले कति डक्टर साहेबलाई पनि हेरेँ, हाम्रो चाहिँ चार्टर्ड एकाउन्टेन्ट जो एकाउन्टेन्ट पेसामा स्वतन्त्र हुनुहुन्छ, धेरै वकिल, नर्स धेरै यसरी छ। तर यो सबै हामी व्यवसाय हुँदाखेरि सरकारलाई सितैमा हामी व्यवसाय गरिरहेछौँ, सरकारलाई हामी राज्यलाई ट्याक्स दिइरहेछौँ। त ट्याक्समा पनि कुल जति नेपालमा ट्याक्स उठ्छ 35देखि 55% हाम्रो वैश्य जातिबाट नै ट्याक्स उठ्दो रहेछ। तर यसको लागि हाम्रो पहिचान के हो त? हामी ट्याक्स पेयर छौँ। अरू पनि देशमा ट्याक्स पेयरलाई ठुलो सम्मान गर्छ राज्यले। त हाम्रो वैश्य जाति विभिन्न ठाउँमा विभिन्न छरिएर रहेका छौँ भने त्यो हाम्रो पहिचान आएको छैन। यसको लागि पनि हामी सबै युनाइट हुनुपर्छ। राज्य व्यवस्थामा हाम्रो सङ्ख्या न्यून छ। राज्य व्यवस्था भनेको मन्त्री भयो, सांसद भयो, या तपाईँको राजदूत भयो, डिआइजी भयो, आइजी साहेब भयो, यस्तो जो राज्य बनाउने काममा हाम्रो सङ्ख्या हेर्नुहोस् त कति न्यून छ, जनसङ्ख्याको आधारमा छ छैन। अघि हाम्रो संयोजकजीले भनिहाल्नुभयो, मैले पनि त्यो बुँदा लेखेको थिएँ। हामीले वैश्य आयोग बनाउन प्रयत्नशील रहन्छौँ, यो हाम्रो ठुलो माग हुन्छ। मधेस आयोग त छ, तर अघि मैले भनिहालेँ त्यसमा हाम्रो केही पनि त्यसको फाइदा छैन। अन्यलाई पनि धेरै फाइदा छ, जस्तै यादवजीलाई फाइदा होला, ब्राह्मणलाई होला, कुनै यहाँ यो के भन्छ गभर्नर बन्यो भने प्रदेशको उहाँहरूले तानिहाल्छ, झा सरले, मल्लिक सरहरूले तानिहाल्नुहुन्छ। मैले भने उहाँको पनि हक पाउनु पर्यो, त जनसङ्ख्याको आधारमा पाउनु पर्यो। उहाँलाई एउटा पायो भने हामीले 5वटा पाउनुपर्छ, 10वटा पाउनुपर्छ। त्यसको लागि नै हामीले युनाइट हुने हो। अनि आरक्षणको व्यवस्था मैले भने हाम्रो बच्चालाई पढाउनु छ, हामीलाई आरक्षण पाउँदैन। शिक्षा मन्त्रालयमा तपाईँको 100वटा सिट छ भने 10वटा चाहिँ शिक्षा मन्त्रालयको अन्डरमा आउँछ। कुनै पनि मेडिकल कलेजमा तपाईँको 100वटा कोटा छ भने 10वटा शिक्षा मन्त्रालयको अन्डरमा हुन्छ, जो फ्री अफ कस्ट पढाउनुपर्छ। तर त्यसमा हाम्रो वैश्य समाजको लिँदैन, आफ्नै जातिको जुन मन्त्री छ आफ्नै जातिको लिइहाल्छ। डाक्टर साहेबहरूलाई थाहा होला। त्यस्तै अब 1100देखि 1500वटा नेपालमा एमबिबिएसको कोटा छ भने टोटल त्यसमध्ये अब 10% भनेको 100-150 होला, फ्री अफ कस्ट हुन्छ, जो पैसै लाग्दैन। त्यसमा हाम्रो बालबच्चा पढ्न सक्दैन। अघि सामूहिक विवाहको कुरा आयो, दहेज प्रथाको कुरा आयो, यसमा अब तर्क वितर्क छ, हामीले पछि यसको छुट्टै कुरा गरौँला। दहेज उन्मूलन गर्छौँ, दहेज हटाउँछौँ भन्छौँ, तर एउटा परिवारमा एउटा छोरा छ र या छोरी छ, के छोरीको सम्पत्ति छैन बाउकोमा? 10 करोडको सम्पत्ति भने 1 करोड उसैको नाउँमा राखिदियो भने उसको त भविष्य सुरक्षित हुन्छ नि। यसमा मेरो फरक विचार छ। अब दहेज पनि नदिने अनि उसले कहिले पनि आफ्नो जीवन अगाडि बढाउन चाहिँ सक्दैन आफै खुट्टामा उभिएर। त्यसको अब फरक मत छ, तर यसको विश्लेषण हामी बसेर गरौँला। अघि सरले एउटा भनेर पनि जानुभयो, कसैको अब छोरी छ ऊ मन्दिरमा कसैले पनि गर्न चाहँदैन कि क्या मेरो देखावा नै हुँदैन, मेरो केही इज्जतै हुँदैन समाजमा, ऊ बढीभन्दा बढी आफूलाई खर्च गर्न चाहन्छ, तर न्यून खर्च गरेर बढी उसकै नाममा एफडी गर्दैन नि, पछि केही पऱ्यो भने त उसले त्यो पैसा सपोर्ट हुन्छ नि। यसमा अलिकति फरक विचार छ, तर यो साथीहरूको यसमा अब राय आएपछि महासङ्घले एउटा यसमा आफ्नो धारणा बनाउन सक्छ। हामीले वैश्य जातिका छात्र छात्राहरूको लागि एउटा कोष बनाउनु छौँ हामी केन्द्रमा। जो गरिब बच्चा छ, वैश्यको छ, ऊ पढ्न सक्दैन भने एउटा हामी फन्ड क्रिएट गर्छौँ, त्यहाँबाट निःशुल्क रूपमा पनि हामी शिक्षा दिन्छौँ। कोही अब मेडिकल कलेज पढ्न चाहन्छ, कोही चार्टर्ड एकाउन्टेन्टको तयारी गर्न चाहन्छ भने हामीले केन्द्रमा एउटा ट्रेनिङ सेन्टर या कोचिङ सेन्टरको पनि व्यवस्था गर्छौँ। जो जो साथीहरू पढाउन सक्छ उहाँलाई थोरै चाहिँ शुल्क पनि दिएर विद्यार्थीको लागि निःशुल्क हुन्छ, तर उसको सब्सिडी हाम्रो महासङ्घले गर्नेछ। काठमाडौँमा बस्ने र तयारी गर्ने, डक्टर बढीभन्दा बढी बनाउने लगायत अरू पनि जति कोर्सहरू छ त्यसको व्यवस्था हाम्रो चाहिँ महासङ्घमा यसको कुरा भएको छ, डेबिट भएको छ। एकता भयो भने हामी कसैसँग डराउनै पर्दैन। एउटा ट्याक्सको मान्छे आउँछ, अनि तपाईँको कम्प्युटरदेखि सबै जफ्त गरेर लाग्छ, हामी डराइराख्नुपर्छ। वैश्य महासङ्घ स्ट्रङ भयो भने त्यो ट्याक्स अफिसर तपाईँले ट्याक्स दिनुपर्छ, किन डराउनु पर्यो? अहिले हामी जनकपुरतिर अलिकति एकता छ त, अनि काठमाडौँमा पनि केही ठाउँहरूमा छ, या तपाईँ वीरगञ्जमा जानुहोस् भने एकता छ। ट्याक्सवालाले पनि ट्याक्स अफिसरले डराउँछ, त्यहाँ छापा मार्ने 10 चोटि सोध्छ। त्यसैले हामीलाई एकता भयो भने हामी त एउटा ट्याक्स दिइरहेछौँ, त्यसमा पनि उनीहरूले दुःख दिन्छ। अर्को विडम्बना के छ भने केही पार्टीमा यहाँ कुराहरू आयो त सबै पार्टीमा छ। उसले इलेक्सन लड्यो भने तपाईँको हाम्रो घर दैलोमा आउँछ, मलाई चन्दा दिनुहोस्, चन्दा दिनुहोस्, हामीसँग चन्दा लिने अनि जित्यो भने त्यो हामीमाथि नै शासन गर्ने उल्टा। त यो प्रवृत्तिलाई हामी हटाउनुपर्छ। सकेसम्म वैश्य जातिबाट बढीभन्दा बढी मान्छे जिताउने अनि वैश्य समुदायको लागि एउटा उहाँले उदाहरण पेस गर्नु पर्यो कि मैले केही कार्य गरेको छु। राज्य व्यवस्थामा जब नियम कानुन बन्छ भने वैश्यमुखी बनाउनु पर्यो। वैश्य जाति ट्याक्स पेयर छ भने उचित सम्मान हुनु पर्यो, किनभने उहाँकै ट्याक्सको पैसाले मन्त्रीको तलब, सांसदको तलब, प्रहरीको तलब, सेनाको तलब र अन्य कर्मचारीहरूको पनि तलब त्यहीँबाट आउँछ। त्यसमा पनि हामीले चनाखो हुनुपर्छ मलाई लाग्छ। त्यस्तै गरी वैश्य जातिले धेरै ठुलो संस्थाहरूमा डोनेट गरेको छ, तर राज्यको सूचीमा छैन। जस्तै जनकपुरमा आरआर क्याम्पस कसले बनाएको छ? एउटा वैश्य जातिले बनाउनु भएको छ, त्यहाँ अलिक कम पैसामा पढ्न पाउँछ। त्यस्तै वीरगञ्जमा ठाकुर राम क्याम्पस कसले बनाएको? हाम्रो वैश्य जातिले बनाएको। त्यो कन्या पाठशाला जनकपुरमा बनाएको छ वैश्य जातिले। धेरै धर्मशालाहरू पनि छन् जहाँ थोरै पैसामा मान्छे टुरिस्ट बस्न पाउँछ। त्यो टुरिज्मलाई ल्याउनलाई वैश्य जातिले यस्तो काम गरिराखेको छ। त यो पहिचान हाम्रो बनाउनको लागि हामीले एकजुट हुनुपर्छ, अनि मात्रै हाम्रो चाहिँ यो गभर्मेन्टको सबैमा निकायमा लिस्टिङ हुनेछ वैश्य जातिले के गरेछ। वैश्य जाति यति ट्यालेन्ट छ, यति बुद्धिजीवी छ, यति पढे लेखेको छ, वैश्य जातिले राज्य व्यवस्थामा राख्यो भने तपाईँको ठुलो फर्को मार्न सक्छ। जसको एउटा नमुना उदाहरण बालेन्द्र हो, बालेन शाह हो। तपाईँले एकचोटि ताली बजाउनुहोस् हाम्रो वैश्य समुदायकोबाट। बालेनले गरेको काम तपाईँको उसलाई ट्रेनिङ दिनको लागि विदेशमा अहिले बोलाइरहेको छ। उहाँले भर्खरै इजरायलमा गएर मेयर ट्रेनिङ दिएर आउनुभयो अनि उहाँले ठुलो सम्मान पाउनुभयो। त वैश्य जातिमा यस्तो क्रिएटिभ मान्छेहरू छन्। यो देशमा आजैको मितिमा या भोलि आउने दिनमा अर्थमन्त्री वैश्य जातिलाई बनाइदियो भने देशको कायापलट गरिदिन्छ अर्थमन्त्री। किन भिजन हामीसँग छ, कुन सेक्टरमा कति गर्ने, इन्डस्ट्रीलाई उद्योगीलाई कसरी हामीले टेवा दिने, कति उसलाई सब्सिडी दिने, लिज कति वर्षको दिने, यो वैश्य जातिभन्दा पीडा कसैले भोगेको छैन। अहिले एउटा मोदी सरकार इन्डियामा दोस्रो चोटि प्रधानमन्त्री बन्नुभएको छ, कि तेस्रो चोटि हो सर, यो पालि तेस्रो चोटि हो। धेरै उद्योगपतिलाई जग्गा लिजमा दियो, तपाईँहरूलाई जग्गा दिन्छु, उद्योग खोल्नुहोस्, मान्छे विदेश नजाओस्, हाम्रो देशको पैसा यही बचिहाल्छ अनि बाहिरबाट मान्छे लगानीकर्ता आउँछ, बरु 5 सालमा ट्याक्स लिन्न। त हेर्नुहोस् त्यहाँ कति उद्योगले फर्स्ट आएको छ। राम्रो टेलिभिजनहरू अहिले चाइनिजभन्दा इन्डियामा सस्तो छ, एसी त्यस्तै हेर्नुहोस् भने एसी कति सस्तो भएको छ। यो किन भयो भने एउटा भिजन भएको मान्छेले देशको नेतृत्व गरिरहेछ। मैले अघि बालेनको एक्जाम्पल दिएँ नि, एउटा बालेन इमान्दार भएर उसको पुरै सिस्टम तलसम्म इमान्दार हो। कसैले अहिले बाटोमा तपाईँले जानुहोस् भने फुटपाथमा टाइल्स ओछाइदिएको छ, लाग्छ म कहीँ विदेशमा आइसकेँ। खोलाको साइडमा हिँड्नुहोस् भने पुरै गार्डनै गार्डन छ, अनि मान्छे सेफ छ। तपाईँ 10 बजे राति दिदीबहिनीले घुम्नुहोस् भने केही पनि प्रब्लम छैन। त्यसैले मैले वैश्य जातिलाई यो राज्य व्यवस्थामा जान धेरै जरुरी छ। अनि अर्को कुरा मैले भनिहालेँ, डोनेसन हामीबाट लिन्छ, हामीलाई शासन गर्छ, मैले भनिहालेँ। यो सबै कुरा पाउनको लागि हामी सम्पूर्ण वैश्य समाज एक हुनुपर्छ। उदाहरणको लागि जस्तै एउटा झाडु छ, कुचो छ, तपाईँको डोरी टुट्यो भने के हुन्छ, त्यो काम लाग्ने हुँदैन क्या, त्यो बिग्रिहाल्छ त्यो। त्यस्तै हामी वैश्य मान्छे सबै वैश्य एक भयो भने डोरीले बाँध्यो भने, झाडुकै एक्जाम्पल दियो भने उसले एउटा कुचोले सफा गर्छ नि, क्लिन नै झाडुले सफा गर्छ नि। त्यसैले हामी एक भयो भने राज्य व्यवस्थामा भएको त्रुटिलाई हामीले साफ गर्न सक्छौँ। त्यसैले सबको इक्वल एफोर्ट चाहियो, हामी सबै एक हुनु पर्यो। हाम्रो मिसन 84 को छ, अहिले जुन 84 आइरहेछ, जुन अहिले साथीहरूले भन्नुभयो, म कोही साथीहरू पोलिटिक्समा छु, उहाँहरूको लागि खास हो, हामी त पोलिटिसियन होइन, तर उहाँको लागि हो। जो साथीहरू पोलिटिक्समा आउनुहुन्छ, उहाँ पोलिटिक्समा लाग्नुहोस्, किन पोलिटिक्समा नलागेर तपाईँ राज्य व्यवस्थामा आउन सक्नुहुन्न। देशको संविधानै त्यस्तो हो, तपाईँ जितेरै त्यो ठाउँमा जानु पर्यो, नत्र तपाईँ आफ्नो कानुन बनाउन सक्नुहुन्न। त्यसको लागि हामी वैश्य जातिबाट एउटा कोर्डिनेसन कमिटी बनाउँछौँ। चुनावको बेलामा एउटा हामीले सशक्त कोर्डिनेसन कमिटी, उहाँले कोर्डिनेसन गर्नुहुन्छ। चारजना वैश्य खडा भइसक्यो, के गर्ने, कसलाई भोट दिने कसलाई भोट नदिने, अलमल हुन्छ नि। त उहाँले सर्वे गरेर जो लाग्छ कि अग्रपन्क्तिमा छ उहाँलाई बरु तपाईँ यो पालि आउनुहोस्, अरूलाई तपाईँ अब नेक्स्ट पालिमा आउनु होला या अर्को चुनावमा आउनुहोस्, या सांसदमा एउटा लडिरहेछ भने तपाईँ मेयरमा आउनुहोस् या तपाईँको स्टेटमा आउनुहोस्। यसरी कोर्डिनेसन कमिटी हामीले निस्वार्थ रूपले बनाउँछौँ। दुईजना एकैचोटि लड्दैन, दुइटैले हार्ने हो नि, थर्ड मान्छे त जितिहाल्छ फेरि अर्को समुदायले। त्यसैले राज्य व्यवस्थामा जानुको लागि मिसन 84, जुन 84को अब चुनाव छ, 82 छ, 2 वर्षमा त चुनाव छ, त तपाईँहरू अहिलेदेखि तयारी गर्नुहोस्। तपाईँहरूको पार्टीमा हामीलाई केन्द्रमा जानकारी गराउनुहोस्।